Hey, good morning everyone, अब अथवा गुड इभिनिङ, जति बेला चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ। आज चाहिँ म आशिषसँग गइरहेको छु। यो चाहिँ हाम्रो आशिष साथी। हामी चाहिँ अहिले डिएमभी अफिसमा लाइसेन्स बनाउन गइरहेछौँ कार ड्राइभिङको। त्यही भएर अहिले आशिषले नै ड्राइभ गरिरहेछ, किन भन्दाखेरि ड्राइभ गऱ्यो भने कन्फिडेन्स आउँछ नि त त्यहाँसम्म जाने बेला। तर ऊ चाहिँ एकदमै प्रोफेसनल ड्राइभर नै हो। तर आज चाहिँ अब लाइसेन्स बनाउन गइरहेछौँ। तर मेन भनेको चाहिँ लाइसेन्स बनाउन जाँदाखेरि चाहिँ के कस्तो डकुमेन्टहरू चाहिन्छ अथवा यहाँको युएसको ड्राइभिङ लाइसेन्सको प्रोसिडर चाहिँ कस्तो छ, त्यो पनि आज हामी जान्नेछौँ। र अब आशिषलाई चाहिँ सोध्नु पऱ्यो अब कस्तो फिल भइरहेछ भनेर। त कस्तो लागिरहेछ त तपाईँलाई?
मलाई जस कहिलेकाहीँ नर्भस पनि लाग्ने रहेछ। अब चलाउनु त धेरै चलाइयो, त्यही पनि अब टेस्ट दिन जाँदाखेरि चाहिँ के हो के हो होइन, टेस्टको माहौल छुट्टै हुन्छ।
त्यसको माहौल हुन त छुट्टै हुन्छ भन्ने हो।
अब जे होस् एक्साइटेड छु, फाइनली लाइसेन्स लिन पायो भने कतै जानु चलाउँदाखेरि पनि आफूलाई डर हुँदैन, त्यो भनेर एकदमै एक्साइटेड छु।
ए लङ टुरमा
अझै तिमी हेल्प गर्न आउँछौ, एकदमै धेरै धेरै धन्यवाद।
त्यो त केही छैन, अब म चाहि नै हाल्छ। किन भन्दाखेरि एउटा लाइसेन्स भएको एकजना चाहिँ एकजनाको कार्ड पनि चाहिँदो रहेछ, चाहिने हुन्छ, त्यही भएर त्यो पनि चाहि नै हाल्यो। र अरूको अब के के डकुमेन्टहरू चाहिन्छ त्यो चाहिँ अब भित्र गएर उ गर्न गयो भने एकचोटि हेरि नै हाल्नेछौँ भन्ने नै छौँ। तर अहिलेको लागि चाहिँ तपाईँले चाहिँ के के डकुमेन्ट ल्याउनु भएको छ त?
अहिले मेनली पासपोर्ट, अनि त्यसपछि I-20, अनि त्यसपछि I-20 पछि अनि यहाँ इन्ट्री पोर्टको लागि के भन्छ त्यो I-94, अनि प्लस गाडीको कागजपत्रहरू जस्तो इन्सुरेन्स अनि भिआइएन होइन, अनि त्यसपछि रजिस्ट्रेसन नम्बरको त्यो भइहाल्यो।
I-94, ओके, रजिस्ट्रेसन,
अनि त्यसपछि
अनि एसएसएनको
एसएसएन, मसँग एसएसएन नभएको भएर चाहिँ मैले एसएसएन डिनाइल लेटर छ मसँग, त्यो लिएर आएको छु। अनि अर्को चाहिँ त्यसपछि एउटा चाहिँ प्रुफ अफ रेसिडेन्सी भनेर म लिज एग्रिमेन्ट डकुमेन्ट लिएर आएको छु।
एड्रेस, ओके ओके हुन्छ। ल त्यसो भए चाहिँ अर्को पासपोर्ट पनि बिर्सनु चाहिँ भएन। योभन्दा अगाडि चाहिँ पासपोर्ट बिर्सेर चाहिँ उसको भएको थिएन, त्यही भएर यो टाइम चाहिँ पासपोर्ट चाहिँ यसरी देखाएर ल्याएको छौँ हामीले। त्यही भएर त्यति चाहिँ मेन डकुमेन्ट जस्तो हो जस्तो लाग्छ। अब केही बाँकी चाहियो भने चाहिँ अनि उता उसले सायद मिलाउँछन् होला। र अरू केही भन्नुपर्ने छ त अहिलेको लागि?
अहिलेको लागि केही छैन, अब जस चाँडै नै खुसखबरी दिएर आउन पाइयोस् भन्ने हो।
आउनु हो त्यो। र आज नै थाहा भइ नै हाल्छ, त्यही भएर यो भिडियोमै तपाईँले पनि थाहा पाउनुहुनेछ कि कस्तो हुन्छ एक्सपिरियन्स भनेर। अब डिएमभी अफिस यही नै हो हाम्रो। ल यहाँबाट टक्क साइडमा हामी भित्र छिर्छौँ। धेरै स्लो भयो तिम्रो गाडी। अब आज चाहिँ अलि भिड रहेछ यता, तर पाइन्छ होला। हाम्रो रिजर्भेसन छ क्यारे होइन, अपोइन्टमेन्ट। अब गइरहेको छ मजाले केटो, कन्फिडेन्स छ, केही हुँदैन। भित्र गएर हेरौँ के के डकुमेन्ट लिएर बाहिर आउनुपर्छ। भित्र चाहिँ फेरि भिडियो गर्न पाइँदैन, त्यही भएर यहीँबाट अब हामी छुट्टिन्छौँ। तपाईँले देख्नुभयो होला हामी किन लाइनमा बसिरहेछौँ, किन भन्दाखेरि योभन्दा अघिल्लो भिडियोमा त लाइन थिएन, तर हामी आज डे 2 भएको हुनाले यहाँ एकदमै धेरै लाइन छ। Okay, now he is out. अब सोधौँ हामी के के भयो भित्र, अनि यसपछि के गर्नुपर्ने हो, र त्यसपछि हामीलाई थाहा छ।
रोड टेस्टमा जाँदा राम्रै भयो, के हुनु रोड टेस्ट भित्र गएर डकुमेन्ट सकुमेन्ट सब माग्छ,
कस्तो भयो त भित्र के के हुँदो रहेछ त? ओके, अब गाडीमा बसेर अब हामी लाइसेन्स दिने अथवा चाहिँ एउटा एन्ट्री पोइन्टसम्म अब आफैले लानुपर्छ गाडी यहाँ। जस उनीहरू चाहिँ त्यहीँनिर आउँछन्।
डक्टर बनाएको छ होइन,
आज चाहिँ लाइन अब यो हाम्रो यताको चाहिँ वान वे भनेर ल्याएको छ। यहाँबाट चाहिँ लेफ्ट होइन, भित्रभित्र भित्रको होइन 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 भित्रभित्र यो होला, जस पोलोको राइटमा।
त्यतै होइन।
अब चाहिँ लेफ्ट, अनि दुई गाडी यता अलरेडी छन् भने चाहिँ दुईजनाको भइरह होला ट्रायल, र हामी चाहिँ थर्ड भयौँ। अब तिमीले यतै बस्नुपर्छ, अब म जान्छु। र अब आउँछ यहाँ नयाँ मान्छे। अब यहाँबाट बाहिर आएर जान्छ केटो। अगाडिबाट चाहिँ एक्जिट, त्यहाँबाट मेन रोड। अब भिडियो गर्न पाइन्छ पाइँदैन थाहा छैन, त्यही भएर मैले यसरी राखेँ। ठ्याक्क दुईजना गए उता र दुवैजनाको मजाले भएछ। ए ऊ ओर्ली, अनि
गोरुले पास गर्नु पऱ्यो।
त्यस्तो भयो, ठिकै छ। अब आशिषको पनि यसपछि हुन्छ क्यारे। ओके, अब आइ जस्तो छ, तर नयाँ मान्छेको लागि आइ कस्तो कस्तो त्यो अगाडिकोलाई नभनिकन। लुक्स लाइक आशिषको पनि आई। यो केटीले चाहिँ एउटा अर्को काले केटाको पनि गरेको थियो, तर उसले चाहिँ साइड लाइट बालेन त्यो स्टपबाट बाहिर जाँदाखेरि, त्यही भएर फेल गरिदिए जस्तो छ। Let's see आशिषको कस्तो हुन्छ। अब साइड लाइट बाल भन्यो, बाल्यो, लेफ्टको राइटको। अब ब्रेक हान भन्यो।
ब्रेकको साइन चाहिँ यस्तो हो।
अब ऊ अगाडि गएर फेरि हेर्छु अलि, अथवा हर्न बजा भन्छ अलि। अब ह्यान्ड ब्रेक हान भन्यो, उसले पनि हान्यो। र अब भने रहेछ कि अरे ह्यान्ड ब्रेक हान भने।
ह्यान्ड ब्रेक पनि हान्नुपर्छ। यसरी यसरी तान्ने होइन,
र अब ऊ भित्र छिरी अब इन्स्ट्रक्सन के के हुन्छ क्या अरे जस। अब बाँकीको चाहिँ अब हामी आशिषबाट नै थाहा पाउनेछौँ, तर अब उसले ड्राइभ गरेको यहाँबाट निस्केको चाहिँ हामी भिडियोमा हेरिहाल्नेछौँ। ओके, केटो गयो। अब लाइट बाल्छ कि बाल्दैन उसले? ओके, साइड लाइट बाल्यो है।
फेरि अर्को साइड बालिहाल्नु पर्ने हो।
नजानेको सोध्न पाइन्छ, उसले मजाले हेरेर गरिरहेछ। यति भयो भने केयरफुल भइयो नि त। अनि हुइ ल अब चाहिँ पास हुन्छ जेस केटो।
तुफान हानिदिन्छ फेरि आशिषले। अनि
तुफान त हान्यो भने त फेरि गयो है।
आशिषको फेरि के छ भने तुफान हान्छ क्या, मार्क्सै लगाएको छैन नि उसले।
ओके, अलरेडी आइसक्यो रहेछ यहाँ, अब ठिकै छ। के के दिँदो रहेछ नि त लास्टमा? ए एउटा प्रिन्ट दिँदो छन् होला त्यस्तो।
लास्टमा चाहिँ
कति पैसा दिनु पऱ्यो?
पुरै परेन।
ए पर्दैन, ठिक हो। र यो चाहिँ अब लाइसेन्स उसको अब प्रिन्ट आउँछ।
लाइसेन्स आयो, 2 देखि 4 हप्तामा चाहिँ लाइसेन्स आउँछ अरे।
4 हप्ता 2 हप्ता लाग्छ अरे।
2 देखि 4 हप्तामा चाहिँ मेलमा आउँछ। So everything is good.
Okay, perfect. अब एउटा गाइज congratulation to Ashish होइन।
Alright, thank you, thank you.
अब आज तिमीले पनि भन्नु पऱ्यो कङ्ग्रेचुलेसन
कङ्ग्रेचुलेसन।
होइन। अब पास भयो ऊ, जेसम्म पार्टी हुन्छ। तर सुरुमा चाहिँ अब कुन रुट गयो, कसरी गयो चाहिँ उसले एकछिन हामीलाई सिकाउँछ। हुन्छ।
सो हामी पहिला चाहिँ यहाँ गइन्थ्यो होइन, पाइन्छ पाइन्छ पाइन्छ।
ए पाइँदैन कि? ए ठिकै छ।
सो यहाँबाट स्टार्ट हुन्छ हाम्रो जर्नी। अनि त्यसपछि हामी यहाँ ठ्याक्कै स्टप गर्छौँ, ओके, लाइट दिन्छौँ। अनि त्यसपछि लेफ्ट राइट लेफ्ट हेरेर एकचोटि फेरि यता जान्छौँ, if everything is clear. So अनि यता नि फेरि लाइट दिएर एकचोटि उतासम्म हेरिन्छ हामी तन्काइ तन्काइ। अनि त्यसपछि क्लियर छ भने जानु पऱ्यो। अनि त्यसपछि यहाँ 30 स्पिड लिमिट हो, त्यही भएर बिस्तारै गाडीलाई चाहिँ 30को स्पिड लिमिटमा पुऱ्याउनु पऱ्यो। अनि भन्छ अब यो इन्टरसेक्सनबाट जाने हो कि अगाडिको, उसले मलाई के भन्यो भन्दाखेरि turn right from the next stop sign भने, त्यही भएर योमा चाहिँ हामीले स्टप मात्रै गरे पुग्छ।
ओके।
ग्रेजुअली स्टप गर्ने, look to your left, right, then again left, then proceed if it's clear.
टाउको मुभमेन्ट पनि देखाउनु पर्ने हो, हेरेको छ भन्दा
तपाईँ पनि यसो यसो अब बेला बेला यसो यसो गर्नुपर्छ, यसो माथि हेर्ने, यहाँ हेर्ने, यता हेर्ने। त्यो गर्दा फेरि अगाडि हेरेर बिर्सिन्छ होइन,
त्यो पनि हो।
पछाडि मात्रै हेरेर फेरि अगाडि बस्नु हेर्न बिर्सिएला र अनि
कि चारा खाउनु पऱ्यो है। त्यो त एकदमै मजाको बाटो रहेछ, रेसिडेन्सियल एरिया भएको हुनाले बिस्तारै गयो नि भयो।
ठ्याक्कै लिमिटमा चलाउने आफ्नो।
सिधा
अनि अब from this stop sign turn right भन्छ, ठ्याक्क आफ्नो ग्रेजुअल्ली स्टप साइनमा बिस्तारै स्मुथली जाने।
ओके।
अनि त्यसपछि फेरि लेफ्ट हेर्ने, राइट हेर्ने, लेफ्ट हेर्ने। मैले एउटा मिस्टेक के गरेँ भन्दाखेरि लाइट दिन बिर्सेँ, भर्खर दिएँ, ढिला दिएँ।
या म त्यही भन्नेवाला थिएँ, तर उसले सकेसम्म राइट जा भन्ने हो, लेफ्ट जा भन्ने बित्तिकै चाहिँ लाइट दिँदा राम्रो।
अब त्यहाँ क्लियर छ भने हामी यहाँबाट अब क्लियरिन्स भन्दाखेरि यो लेनमा आएर बसिन्छ, यो चाहिँ चेन्ज लेन हो। अनि त्यसपछि लाइट दिएर बसिरहने, क्लियर भएपछि चाहिँ हामी अब पछाडि हेरेर क्लियर हुने बित्तिकै मर्ज गरिदिने
ओके, सो कम्प्लिट स्टप नगरे नि भयो, अलि बिस्तारै चाहिँ जान पाइयो।
बाइक।
ओके, अभी चाहिँ यसरी नै फेल भयो भन्थ्यो, त्यही भएर मैले पोइन्ट आउट गरेँ।
त्यसपछि अब के अरे merge to the right lane, When it's safe भन्छ। अनि यसो हेर्ने, अनि लाइट दिने, सेफ हुने बित्तिकै पछाडि एकचोटि यसो हेर्ने सोझोमा, अनि ट्याक्क यसरी आएर बस्ने।
Yeah.
40 स्पिड लिमिट हो, 40बाट 38, 37देखि 43, 44सम्मको रेन्जमा चलाउन पाइन्छ।
Okay. Yeah. Uphill downhill छ, अलि एक्सिलरेसन हेर्दा पुग्छ होला त्यसो भए त यसमा। अनि सिधै छ क्यारे बाटो अब। अनि अब यहाँ चाहिँ केही पनि भनेन।
फ्रम the के अरे intersection ahead turn to your right भने
Next light. Okay. अनि खै त अनि
100 फिटमा आएर दियो भने त रुल त्यो हो।
ए ओके, यहाँ रेड लाइट, सरी लाइटहरू रहेछ। भनेपछि मजाले जान पाइयो। ओके, 30को स्पिड लिमिट रहेछ यो चाहिँ। केही भनेको छैन भने त सिधै जानु पऱ्यो, तर राइट जाने पनि ठाउँ रहेछ त्यहाँ।
मलाई केही भन्नु त्यहाँ राइटै आयो।
ओके, सो या स्ट्रेट झन् गल्ली बाटो रहेछ।
यहाँ चाहिँ from the church ahead, from next take के भने take the next right turn from church ahead भने लेफ्ट टर्न।
ओके, ओ यहाँ चर्च रहेछ।
ओके, त्यो गर्दाखेरि चाहिँ सब बिस्तारै ग्रेजुअली ब्रेक हान्नु पऱ्यो। पछि स्टप साइन छैन, क्लियर छ भने मस्त निदान।
ओ वा।
अनि अब ग्रेजुअली कम के अरे कम टु स्मुथ स्टप भन्ने यहाँ आएर अनि यहाँ ट्याक्क यसरी स्टपमा आएँ म। ओके, अनि त्यसपछि park your car right next to this ऊ भन्ने होइन। अनि त्यो भएपछि ट्याक्क यसो गरेर अनि यहाँ लाइट साइड लाइट दिने, अनि सट्ट मिलाएर यसरी ल्याएर यहाँ राखिदिने। अनि त्यो राखिदिएर अनि पार्किङमा लाने। अनि त्यसपछि अब ल अपहिल डाउन गर्दाखेरि चाहिँ कसरी पार्किङ गर्छ भने यही बेला सोधेँ, मैले चाहिँ बिगारेँ, टुवार्ड्स the curve भने मैले।
ओके।
अनि त्यसपछि अरू के के गर्छस् त भने, ओके टुवार्ड्स the curve भनेर अझै कन्फर्म पनि गरेँ, यस भने। अनि त्यसपछि अरू के के गर्छस् भने, अरू त के गरिन्छ, ह्यान्डब्रेक मैले कस्तो बिर्सेछु कि ह्यान्डब्रेक तान्नुपर्छ भन्ने।
ए हो।
अनि त्यसपछि ह्यान्डब्रेक तान्नुपर्छ भन्ने यो बिर्सियो। त्यो भने त्यसपछि आफैले भने यस्तो यस्तो गर्दा अनि ह्यान्डब्रेक तान्नुपर्छ यो भन्ने। Okay, now make a 3 point turn भन्ने होइन, रिभर्समा लैजा भने, रिभर्समा लानुलाई चाहिँ बिस्तारै रिभर्समा लैजा भनेपछि अब हेर्दै यसो हेर्दै सिधा यस रिभर्समा लानु पऱ्यो है। यसो हेर्दै बाटो पनि हेर्दै लानु पऱ्यो। अनि त्यसपछि ल अब make a 3 point turn भन्ने, अनि make a 3 point turn without touching any यो के भन्ने कर्भ।
कर। ओ वा। अनि साइड लाइट तिमीले दिएनौ त्यसो भए?
साइडलाई त्यति बेला त दिएको थिएँ है, अहिले दिइनँ।
ओके, साइड लाइट चाहिँ मेन्सन गर्नु पऱ्यो है। अहिले पनि देऊ नि त।
यसरी अब 3 पोइन्ट कम गरौँ, टर्न भनेर
साइडलाई चेक गर्नु पऱ्यो, यसो हेर्ने कर्भ छैन भने ठ्याक्क यो फेल भयो नि त्यो बेला।
ओके, I guess धेरै उता गइसक्यो थियो तर। Okay, सो 3 पोइन्ट टर्न पनि देख्नुभयो तपाईँले।
अब यसो गरेर 3 पोइन्ट टर्न हान्यो। ल from next intersection make a right turn, make next stop sign make a right turn भने यहाँ ट्याक्क स्टप साइन हेर्नु पऱ्यो।
स्टप साइन रहेछ
स्टप साइनमा यहाँ ट्याक्क बिस्तारै रोक्नु पऱ्यो, यता लेफ्ट हेर्नु पऱ्यो, राइट हेर्नु पऱ्यो, लेफ्ट हेर्नु पऱ्यो, लेफ्टमा अझै आइरहेछ, एकछिन कुर्नु पऱ्यो।
हेर्नलाई। ओके।
अनि when it's safe make a turn गरेर अब हामी घरतिर लाग्यौँ भने न।
ओके।
अनि म त्यो जहाँ मेसअप गरेँ अब यहाँसम्म सब ठिक थियो, ल ओके पास दामी भइरह भन्ने भइरहेको थियो। त्यो एउटा जाबरे त कनि के भन्ने है त्यसले। अनि त्यसपछि म त अनि त्यो देख्दै ख्यालै गरिनँ, रेडै
त्यो रेडै थियो।
यहाँ अब लाइट छ, त्यही भएर लेफ्ट जानुपर्ने भए त रेड।
थियो, रेडै थियो नि। त्यहाँ गएर अनि यसो कुरेँ, त्यहाँ रोकेँ, लेफ्ट राइट लेफ्ट हेरेँ, अनि अगाडि जान खोज्छु त what you doing, what you doing भन्छ। ओ नो, ल फेल भनेर भइरहेको थिएँ।
ओके,
अनि पछि उता जाँदा ल ठिकै छ, यस you did भन्नु।
that's fine.
ओके,
ओ ढुक्क। ओके, या सो अब त हामी घरतिर गइरहेछौँ, तर अब डिएमबी अफिस जाने, त्यहाँबाट जहाँबाट जुन रुट आयो त्यही रुटबाट जाने अनि ड्राइभिङ लाइसेन्स लिने जुन देख्नुभयो।
जाने बेला त त्यो यो इन्टरसेक्सन गरेपछि केही गाह्रै छैन।